नारायणघाट 100 किलोमिटर एसियन हाइवेको लागि एडिबीबाट नेपाल सरकारको तर्फबाट टेन्डर कल गरेको छ। यो टेन्डरमा 60 अरब रुपियाँको छ र पर किलोमिटर 60 करोड रुपियाँ पर्छ अहिलेको टेन्डरमा। पत्लियाबाट अम्लेशगञ्जसम्म फ्लाइओभर ब्रिज 4 लेनको चाहिँ बनाउने अरे। त्यो ऋणमा हो एडिबीको, हामीले त्यसको ब्याज समेत तिर्नुपर्छ। यदि 60 अरब रुपियाँको ब्याज मात्र 3.5 अरब रुपियाँ वर्षको तिर्नुपर्छ। किस्तामा गर्ने हो भनेदेखि 7 अरब रुपियाँ वर्षको हामीले तिर्नु पर्दो रहेछ। र अहिले त्यो जनावरहरूको लागि आरक्ष परेकोले जनावरहरूको लागि पास गर्नको लागि फ्लाइओभर ब्रिज बनाइकन हात्तीहरू, बाघहरू, अरू चिजहरू चाहिँ छिरोस् भन्ने, वारपार ओहोरदोहोरो गर्न पाओस् भनेको। अर्को त्यस्तै टिकौलीको यताबाट पूर्वबाट लिएर भरतपुर नगरपालिकाको त्यो जङ्गलको छेउसम्म पनि फ्लाइओभर ब्रिज चाहिँ बनाउन खोजिराखेका छन्। यत्रो ठुलो उ गर्दाखेरि वास्तवमा अफ्रिका विभिन्न कन्ट्रीहरूमा पनि त्यसको लागि चाहिँ यो अन्डरपास सिस्टम पनि छ। अन्डरपास सिस्टम 8-10 ठाउँमा बनाइदिएको खण्डमा लागत निकै नै कम्ती हुन जान्छ। त्यहाँबाट हात्ती पनि छिर, हात्तीदेखि हात्तीभन्दा सानो सबैजना चाहिँ उ गर्न सक्छ। र अहिलेसम्म पत्लियाबाट अम्लेशगञ्जसम्मको आरक्ष अहिले पनि छ, त्यति ठुलो एक्सिडेन्ट भएको छैन। एउटा पाटे बाघ चाहिँ मरेको छ, त्यो पनि कारले हानिकन, मारुति कारले हानिकन। र चाहिँ अहिलेको अवस्थामा जुन बाटो बनाउने छ, वीरगन्जबाट पनि बाइपास लग्ने भनिकन एडिबीसँग समझदारी भइसकेको छ। हेटौँडाबाट लग्दाखेरि पुरानो बस्ती समाप्त हुन्छ र अहिलेसम्म समितिबाट पनि त्यो मुआब्जाको बारेमा के कति पैसा दियो भनिकन मन्त्रालयसँग हामीले सोद्धाखेरि अहिलेसम्म हामीलाई कुनै पनि जानकारी मन्त्रालयले पटक पटक चिठी पठाउँदाखेरि पनि दिएको छैन। त्यस्तै गरिकन अर्को चाहिँ हेटौँडाबाट यो चाहिँ धरान चतराको बाटो जाँदाखेरि त्यो बजारै समाप्त हुन्छ, त्यहाँ पनि 31 मिटर दायाँ 31 मिटर बायाँ भनिराखेको छ। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको त्यो समितिलाई जानकारी दिनुहोस्। मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन। त्यस कारणले वर्षौँदेखि तिरो तिरेर बसी आइराखेको सयौँ घरहरू, हजारौँ घरहरू र जनता सुकुम्बासी हुने भएकोले त्यसको उचित मुआब्जा सहित यदि यो गर्नु पर्यो, होइन भनेदेखि जुन लागतबाट यताबाट बढ्ने छ, बाटो बन्ने बजारबाट छ, त्यसको चाहिँ विकल्पको रूपमा अर्को पनि छ भनिकन त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय निकायका मेयर साहबहरूले भनिसक्दाखेरि त्यो किन नगर्ने भन्ने पक्षमा छ। अब त्यो रिपोर्ट समितिलाई आएपछि अब यसको त राम्रो जानकारी पूर्व मन्त्री प्रकाश ज्वालाज्यूलाई त झन् राम्रोसँग थाहा होला।
सभापति, अब सभापतिले भने जस्तै हो, त्यो एडिबीको प्रोजेक्टको।
चाँडो यो मिटिङ बस्ने हो कि मान्यज्यू?
त्यसमा त्यो यो चाहिँ।